स्वागत छ यहाँलाई PNP मिडियामा।
धन्यवाद।
धन्यवाद।
नमस्ते।
नमस्ते।
यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
एकदमै राम्री भएर बस्नु भएको छ तिनैजना है। के को लागि यो विशेष तयारी?
भैलीको लागि भन्नु देउसी।
भैलीको लागि।
देउसी।
भैली देउसी खेल्दै हुनुहुन्छ? म नाम सोध्छु ल, यहाँको नाम?
यशोदा शाह।
तपाईँको नाम के हो?
रश्मि कार्की।
रश्मि। तपाईँको नाम?
रुकमणी खड्का।
रुकमणी खड्का। उमेर पनि सोध्छु, एकदमै सानो देखिरहेको छु नानुलाई चाहिँ मैले है। कतिको उमेरको हुनुहुन्छ नानु? कति वर्षको हुनुभयो?
कति हो?
7।
7 वर्षको।
सा।
कता बस्नुहुन्छ?
लैनचौर।
कोसँग बस्नुहुन्छ?
मम्मी ड्याडीसँग भन्नु।
मम्मी ड्याडी दिदी।
मम्मी ड्याडी दिदी हुनुहुन्छ। अनि स्कुल पढ्न जानुहुन्छ होला है नानु? कतिमा पढ्नुहुन्छ?
2मा।
2मा। एकदमै राम्रै हुनुभएको रहेछ। कसले लगाइदिनु भएको यो ड्रेस?
मम्मीले।
मम्मीले? अनि तपाईँलाई टिकी लगाइदिनु भएन चाहिँ, हेर्नुहोस् त दिदीको कति राम्रो टिकी रहेछ। बिर्सिनु भएछ है। आज विशेष यहाँहरूको देउसी भैलो खेल्ने प्रोग्राम रहेको छ। के छ प्रोग्राम तयारीको, के के गर्नु भएको छ तपाईँहरूले?
हामीले चाहिँ सकेसम्म हामीले आफूले भ्याएसम्मको गरेका छौँ होइन। अनि हामीले अब के अरे अभिनयदेखि लिएर अनि त्यसपछि हामी 4-5 जना डान्सरहरू डान्स गर्ने, जे होस् यहाँ उपस्थित हुनुभएको सम्पूर्ण रमाइलो मनोरञ्जनका साथमा उहाँबाट केही साथ र सहयोगको चाहिँ अपेक्षा गरी चाहिँ हामीले कार्यक्रम गरेका हौँ।
तपाईँको घर चाहिँ कहाँ हो? कहाँ बस्नुहुन्छ तपाईँ?
मेरो घर चाहिँ काठमाडौँ नै हो, कागेश्वरी मनोहरा नगरपालिका हो। म अहिले बस्न चाहिँ स्वयम्भू बस्छु।
के गर्नुहुन्छ स्वयम्भूमा हजुर?
म खासै केही त गर्दिनँ, यही संस्थामै आबद्ध भएर यही संस्थामै काम गर्छु, त्यही हो।
ए हो, चपुर्का सङ्घमा आबद्ध हुनुहुन्छ र यही सङ्घमा नै काम गर्दै हुनुहुन्छ तपाईँ चाहिँ। यहाँको परिचय मैले लिइसकेको छु, तैपनि तपाईँ चाहिँ कता बस्नुहुन्छ?
डल्लुमा मेरो बसाइ। डल्लु।
एक्लै बस्नुहुन्छ?
होइन, फ्यामिलीसँगै हो, ड्याडी मम्मी दिजूसँगै।
के गर्नुहुन्छ तपाईँ चाहिँ डल्लुमा?
म त्यहाँ बसाइ पढ्ने अनि यहीँ संस्थामा आबद्ध छु, त्यही हो।
आज विशेष राम्रै हुनुहुन्छ सबैजना। के गर्नुहुन्छ? नाच्नुहुन्छ, गाउनुहुन्छ, के छ तपाईँको प्लान?
हामी नाच्ने, नाच्छौँ अनि गाउँछौँ पनि।
कुन गीतमा नाच्नुहुन्छ?
देउसी भैलो अनि अरू अरू गीतमा पनि नाचिन्छ।
ए, देउसी भैलो छ अनि अरू एक्स्ट्रा गीतहरू पनि छ। विशेष आज अतिथिहरू को को आउँदै हुनुहुन्छ, कसरी यो प्लान गर्दै हुनुहुन्छ?
अब प्रमुख अतिथि बाबुराम भट्टराई आउने भन्नुभएको छ अनि अरूहरू अब अरूहरू एकदम पर्यटकीय क्षेत्रमा लाग्नुभएकाहरू आउनुभएको छ, आउनुहुन्छ।
तिहारको माहौल छ, यहाँहरूलाई म एउटा तिहार गीत नै गाउन लगाउँछु है। आज नाच्दै हुनुहुन्छ होला विशेष तिहार गीतमा पनि। सो कुन गीत गाउन चाहनुहुन्छ यतिखेर?
हामी त्यही तिहारै आयो भन्ने गाना गाउँदैछौँ।
तिहारै आयो। ल तिहारै
हरियो गोबरले लिपेको, लक्ष्मी पूजा गरेको, हे औँसी बारो गाई तिहारो भैलो, भैलिनी आइन् आँगन, गुन्यो चोलो मागन, हे औँसी बारो गाई तिहारो भैलो।
मिठो गाउनुभयो। नानीलाई पनि एउटा गीत गाउन लगाउँछु ल। कति मिठो गाउनुहुन्छ अरे है। अब एउटा मिठो गीत गाइदिनु ल। कुन गीत गाउनुहुन्छ? स्कुलमा कुन कुन गीत सिकाउनु भएको छ?
जुन त
जुन त लाग्यो ताराले।
ल त्यो गाइदिनु।
त्यो थोरै गाइदिनुहोस् न, कति मिठो गाउनुहुन्छ अरे है। ल थोरै हस्।
जुन त लाग्यो ताराले, मन त लाग्यो मायाले, रूपा रूपा हेर्दा हेर्दै साराले, जुन त लाग्यो ताराले, मन त लाग्यो मायाले, रूपा रूपा हेर्दा हेर्दै साराले, जुन त लाग्यो ताराले।
कोसँग आउनु भएको यहाँ तपाईँ?
हजुर।
कोसँग आउनु भएको यहाँ? कसले लिएर आउनु भएको?
ड्याडी मम्मी यहीँ हो भन।
पसलै यहीँ हो भन न, हाम्रो ऊ त खाजा घर हाम्रो हो भन न।
अनि हामीलाई उ त्यो खाजा घर तपाईँको रे हो?
हो।
के के खुवाउने त अब हामीलाई?
चाउमिन, चिया, सेलरोटी, अन्डा, सलाइस।
तपाईँ।
राम्रो नाच्नुहुन्छ अरे है, एकचोटि नाचेर देखाउनुहुन्छ हामीलाई? दिदीहरूले कस्तो मिठो गीत गाइदिनुहुन्छ।
कम्तीमा नाच्दैन, म गीत गाइदिन्छु।
ल एकदम मिठो राम्रो नाच्दिनु है त, कति राम्रो नाच्नुहुन्छ अरे है।
ल है त, ल सिरैमा शिरबन्दी है त। ल
सिरैमा शिरबन्दी, कानैमा मेरो झुम्का, नाकैमा फुली, मेरो आँखैमा गाजल, मै नाचौँ छमछमी छम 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 छम, बजाइदेऊ न मादल।
मैना मादलु सिरैमा
सिरैमा शिरबन्दी, कानैमा मेरो झुम्का, नाकैमा फुली, मेरो आँखैमा गाजल।
तपाईँहरूले चाहिँ अब योजना बनाउनु भएको छ होला, आज भोलि खेल्नुहुन्छ होला, बेलुकातिर पनि खेल्न जानुहुन्छ होला देउसी भैलो, के छ?
हजुर, हामी आजबाट 5 दिन खेल्ने योजना छ हाम्रो।
5 दिन डेली राति राति पनि?
हजुर हजुर, बेलुका पनि भइन्छ, बेलुकासम्म।
थकी लाग्दैन?
हामीले चाहिँ आज त बेलुका छ, हामीले चाहिँ बेलुका भन्नाले साँझ 5-6 बजीसम्म मात्र हो। अनि त्यसपछि सबैजना घर घर जाने, हामीलाई अब के अरे घर जानलाई अप्ठ्यारो हुन्छ नि त। अब सानो मान्छेहरू भनेको बेलामा गाडी पाउँदैन होइन। अब गाडीहरू रिजर्भ गर्नको लागि पनि हामीसँग पर्याप्त पैसा नभएको भएर त्यो हामीले कलेक्सन गरेको किन हामीले अब उता यातायातमा खर्च गर्नुभन्दा बरु हामी आफ्नै कोषमा जम्मा गर्ने राम्रो हो भन्ने उद्देश्यले हामी चाहिँ बरु दिउँसो खेल्ने अनि बेलुका सट्ट 5 बजे चाहिँ अनि हामी छुट्टिएर आफ्नो आफ्नो घर जाने भएपछि ट्रान्सपोर्टेसनको पनि पैसा जोगियो अनि प्लस अब भाइ बहिनीहरूलाई यसो 150 दियो होइन, अनि पठाउने त्यस्तो चाहिँ योजनाले गर्दा चाहिँ हामीले चाहिँ दिउँसो कार्यक्रम राखेको हो। बरु आजकै दिनदेखि खेल्यो भने त हामीलाई रातभरि खेल्नु पनि परेन होइन, सबैतिर भ्याइन्छ पनि, अनि हाम्रो उद्देश्य त्यही भएर हो।
कहाँ कहाँ खेल्ने सोच्नु भएको छ? प्लान हुन्छ नि यो यो ठाउँमा खेल्ने भन्ने खालको के छ?
आज यहीँ भएको होइन, अनि उता हामी बौद्ध, टिकाथली, अनि यता तिनकुने कोटेश्वरतिर, अनि त्यसपछि अनि गोलढुङ्गा हाम्रो अफिस त्यता हो नि त, अफिस त मेन अफिस यता हो।
गोलढुङ्गा, गोलढुङ्गा।
हामी यता मिटिङहरू साधारण भेटघाट गर्दा यता बस्छौँ, अनि हामी ठुल्ठुलो मिटिङहरू अनि हाम्रो सदस्यहरूको मिटिङहरू यताउति चाहिँ हामी उता गोलढुङ्गामा गर्छौँ।
प्रत्येक वर्ष यसरी नै खेल्नुहुन्छ तपाईँहरू देउसी भैलो रमाइलो साथ?
हजुर, प्रत्येक वर्ष हामीले खेलिरहन्छौँ।
तिहार एकदमै नेपालीहरूको महान चाड है।
हजुर,
तपाईँलाई तिहार भन्ने बित्तिकै के कुरा याद आउँछ मनमा?
तिहार भन्ने बित्तिकै पहिला सुरु त लक्ष्मी पूजा, लक्ष्मी भगवान् देवीको, अनि उहाँलाई के अरे लक्ष्मी देवीलाई पूजा गरेर अनि उहाँलाई सजाएर लक्ष्मी भित्राएर अनि सेलरोटी बनायो अनि रमाइलो गऱ्यो फ्यामिलीसँग, साथीहरूसँग, त्यही हुन्छ।
तपाईँलाई चाहिँ के याद आउँछ तिहार भन्ने बित्तिकै?
मलाई त सुरुमा चाहिँ अब मलाई चाहिँ अलिक फुलहरू मनपर्ने भएर यो मौसममा चाहिँ फुल, सयपत्री, मखमलीहरू फुलहरू है, सुरुमा ठ्याक्क तिहार भन्ने बित्तिकै सयपत्री, मखमली फुल, सेल अनि देउसी भैलो अनि पूजाआजा यति त्यही हो।
नानुलाई तिहार मनपर्छ?
मनपर्छ।
कस्तो के के मनपर्छ तिहारमा?
तिहारमा
देउसी भैलो खेलेको
देउसी भैलो खेलेको,
तपाईँ पनि खेल्न जानुहुन्छ? कोसँग?
के दिदीहरूसँग।
दिदीहरू सब।
हुन्छ, अन्तिममा के भन्न चाहनुहुन्छ? अन्तिममा छौँ हामी, के भन्न चाहनुहुन्छ?
अन्तिममा हाम्रो सबैलाई ह्याप्पी विजयदशमी, यो शुभ दीपावलीको सबैलाई धेरै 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 शुभकामना भन्न चाहन्छु।
तपाईँको के छ?
म पनि हाम्रो सम्पूर्ण महानुभावलाई चाहिँ म के भन्न चाहन्छु भने सुरुमा त शुभ दीपावलीको धेरै धेरै शुभकामना र अन्त्यमा हामी जो जसले हामीलाई चिन्नुहुन्छ नचिन्ने सम्पूर्णलाई चाहिँ हामीलाई चाहिँ साथ दिनुहोस्, हामीलाई सक्दो सहयोग गरिदिनुहोस्, हाम्रो सङ्घ संस्थालाई पनि छ भन्ने सबैले मनन गरे हामी पनि अरू व्यक्तिहरू सरहै हो भन्ने त्यस्तो किसिमको भावनाले चाहिँ हामीलाई साथ र सहयोग गरिदिनु भन्ने हार्दिक अनुरोध गर्दछु।
एकदम धेरै राम्रो हुन्छ। Thank you so much, thank you नानु।
Thank you.
Thank you.